डोजर हान्दाखेरि उयो मन्दिरको वरिपरि घुम्यो, त्यो गुम्बाको त्यहाँ बस्यो, फेरि आएर यहीँ बसिरहेछ क्या। समाउनु खोज्छु भागेको भाइ गर्छ क्या, तर यो जानै मान्दैन यहाँबाट, यहीँ घुमिबस्छ।
तर भत्किएको संरचनालाई कुरेर बसिरहन्छ एउटा कुकुर त्यो स्थानमा। त्यो कुकुरले आफ्नो घरप्रति कति धेरै माया देखाएको र आफ्ना मालिकहरू सरेर अन्य ठाउँमा जाँदा पनि उसले त्यो ठाउँ छोडेको छैन।
राम्रो गरी पालेको त्यो भाइले कुकुर बाहिर निकालेको थिएन, यो बाहिर निस्क्यो, कुकुरको जात हो, दुई चारपल्ट फन फन भित्र बाहिर गऱ्यो गऱ्यो, घर भत्क्यो, घर छोडेको छैन। यो अहिले जान मानेन।
यो खण्डहर जमिन जुन तपाईँको घर अहिले छैन, भत्किएको अवस्था छ, तर तपाईँको घर अगाडि बसेर हामी बोल्दै गर्दा चाहिँ यति बेला बालेन सरकारलाई तपाईँको सन्देश र तपाईँको भनाइ चाहिँ के छ?
बडो गम्भीर प्रश्न गर्नुभयो, गम्भीर प्रश्न गर्नुभयो तपाईँले। अब कसरी के भन्नु भने यो नराम्रो गरेकै छैन बालेनले, किनभने एउटा व्यवस्थित सहर राजधानीलाई बनाउनु खोज्नु भएको छ, तर बस्तीलाई ध्यान दिनु भएन, कसको कति छानबिन नगरिकन उहाँले भत्काइदिनु भयो, दुःख लाग्दो त्यति छ।
सबै घर धम्काइदिएछ है।
यस कार्यक्रमका प्रायोजक।
Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ काठमाडौँबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ र हामी हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ वा बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हाम्रो कार्यक्रमप्रति रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया केही छ भने कमेन्टमा छोडिदिन अनुरोध गर्दै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। बालेन सरकारले सार्वजनिक जग्गा हडपेर बनाएका संरचनाहरूलाई हटाउने निर्णय गर्छ। त्यस पछाडि सार्वजनिक सूचना निकाल्छ, तपाईँ हटिदिनुहोस् भनेर। कतिपय सार्वजनिक जग्गा हडपेर बसेका स्थानीय बासिन्दा जो सुकुम्बासी बस्तीमा रहेका थिए स्वतःस्फूर्त हट्छन् भने नहटेकालाई बालेन सरकारले यति बेला हटाइरहेको छ। जब हामी काठमाडौँमा आयौँ र स्थलगत रिपोर्टिङमा फिल्डमा निस्क्यौँ, धेरै कुरा हामीले देख्यौँ। कति तपाईँ समक्ष हामीले सम्प्रेषण गरिसकेका छौँ भने कतिपय सम्प्रेषण गर्न बाँकी नै छ। तर आज एउटा त्यस्तो दृश्य र त्यस्तो ठाउँको रिपोर्टिङ गर्न खोजिरहेका छौँ कि एउटा चौपायाले आफू बस्ने ठाउँलाई कति माया गर्दो रहेछ। हो दर्शक महानुभाव, एउटा चौपायाले आफू बसिरहेको घर डोजर हानेर भत्किसके पछाडि पनि त्यो ठाउँ छोडेर ऊ गएन, तर उसका घरबेटी अर्थात् त्यो सुकुम्बासी बस्तीमा रहेका उसका घरबेटीहरू सुरक्षित स्थानमा ठाउँ सरे, तर त्यो कुकुर त्यो स्थानबाट सरेन र त्यसका घरमालिकलाई हामीले सोधेका छौँ। उनीसँग गरेको कुराकानी, त्यस्तै त्यहाँ भेटिएका अन्य स्थानीय बासिन्दासँग पनि हामीले कुराकानी गरेका छौँ। उपत्यका आसपासका नदी किनारका बस्तीहरूमा डोजर चल्न थालिसके पछाडि हामी पोखरा बसिरहन सकेनौँ र काठमाडौँमा आयौँ। काठमाडौँमा आएर जनताका यथार्थ कुरा तपाईँ समक्ष हामीले सम्प्रेषण गरिरहँदा आजको प्रसङ्ग छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबी खोला आसपासको प्रसङ्ग हो। दर्शक महानुभाव, जब बालेन सरकार डोजर लिएर धोबी खोला प्रवेश गर्छ र त्यहाँका संरचना भत्काउन थाल्छ, संरचना भत्किन्छ, तर भत्किएको संरचनालाई कुरेर बसिरहन्छ एउटा कुकुर त्यो स्थानमा। त्यो कुकुरले आफ्नो घरप्रति कति धेरै माया देखाएको र आफ्ना मालिकहरू सरेर अन्य ठाउँमा जाँदा पनि उसले त्यो ठाउँ छोडेको छैन। र आज हामीले त्यही कुकुरसँग जोडिएको प्रसङ्ग तपाईँ समक्ष पेश गर्न खोजिरहेका छौँ। यस अर्थ पनि पेश गर्न खोजिरहेका छौँ कि एउटा चौपायाले आफू बसिरहेको ठाउँको माया कति गर्दो रहेछ भनेर भन्ने कुरा। धेरै सुकुम्बासी बस्तीबाट विस्थापित भएका नागरिकहरूलाई होल्डिङ सेन्टरमा सरकारले राखेको छ र यसको सत्य तथ्य छानबिन गरेर सक्कले सुकुम्बासीलाई राहत पक्का प्रदान गर्नेछ सरकारले, अपेक्षा गरौँ। र सुकुम्बासीको नाममा हुकुमबासी चलाइरहेकाहरूलाई यति बेला बालेन सरकारले डन्डा चलाइरहेको छ। सुकुम्बासीको नाममा हुकुम चलाइरहेकाहरूलाई यति बेला बालेन सरकारले डन्डा चलाइरहेको छ। र हामी निरन्तर तपाईँसँग जोडिरहँदाखेरि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 धोबी खोला आसपासको एरियामा हामीले भेटेका कुकुरका धनी अनि त्यहाँका केही स्थानीय बासिन्दासँग पनि हामीले कुराकानी गरेका छौँ र त्यहाँको वस्तुस्थितिसँग जोडिएर हामीले गरेको रिपोर्टिङको सुरुवात यहाँबाट गर्न चाहन्छु। दृश्य तपाईँले देखिराख्नु भएको छ। यो स्कुटरमा यो कुकुरलाई बाँधिएको छ र यही पछाडिपट्टिको बस्तीमा रहेको यो कुकुर जब यहाँ डोजर चल्यो त्यस पछाडि संरचना भत्क्यो, तर यो कुकुर त्यहाँबाट हटेन। यहाँका यो बस्तीका स्थानीय हटे डोजर चलिसके पछाडि, तर यो कुकुर हटेन र अहिले पनि यो कुकुर यहीँ छ। केही दिन यता यो स्थानलाई छोडेको छैन। सम्भवतः यही पछाडिको कुनै घरको घरमालिकले यसलाई पालेको हुनुपर्छ र यहाँबाट यो कुकुर नहटिरहँदाखेरि यसका घरमुली यसलाई लिन आएका छन्, तर यहाँबाट लानलाई निकै गाह्रो परिरहेको छ। यो स्कुटरमा हाल्दा पनि यो कुकुर यहाँबाट जान मानिरहेको छैन र त्यही पछाडिपट्टि साङ्लोमा स्कुटरमा बाँधिएको अवस्थामा हामीले भेटेका छौँ। यो कुकुर यहाँबाट उठ्न मानेको छैन र जान मानेको छैन। यसको ठ्याक्कै अगाडिपट्टि पक्की रोड छ, पक्की रोडभन्दा तलतिरपट्टि धोबी खोला छ। जब यो बस्तीमाथि डोजर चल्छ त्यस पछाडि यहाँका बासिन्दा यहाँबाट स्थानान्तरण भए तापनि यो कुकुर भने यो ठाउँबाट जान मानेको छैन र केही घाउचोट पनि लागेको छ कुकुरलाई। यहाँका स्थानीय बासिन्दाले यो ठाउँ छोडिसकेका छन् र कुनै स्थानमा बसोबास गरिरहेका छन्, तर चौपायाले आफू बसेको ठाउँलाई कति माया गर्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो एउटा कुकुरले यहाँ पेश गरिरहेको छ। केही दिन यता यहाँ डोजर चल्यो, डोजर चलिसके पछाडि घरमालिकहरू अथवा घरधनीहरू स्थानान्तरण भए, तर यो कुकुरले यो ठाउँ छोडेन र केही दिन यता यही ठाउँमा यो कुकुर बसिरहेको छ र बस्ने ठाउँप्रतिको मोह जनावरको कति हुँदो रहेछ भन्ने कुरा यो कुकुरले यहाँ पेश गरिरहेको छ। र यो कुकुरका मालिक यति बेला मसँग हुनुहुन्छ, घरधनी, उहाँसँग म कुराकानी गर्छु। यसलाई जानकारी गराउँ, यो कुकुरको केही भागमा चोट पनि लागेको छ। त्यो चोट अब यहीँ लाग्यो अथवा अन्य कुनै ठाउँमा लाग्यो त्यो एउटा पाटो रह्यो र यसलाई उपचार गर्नको निम्ति घरमालिकले लिएर जान लाग्दै गर्दाखेरि यो कुकुर जान मानिरहेको छैन र स्कुटरमा हाल्दा पनि बस्न मानिरहेको छैन। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो विक्रम लिम्बू,
ओके, तपाईँको घर यहीँ थियो?
मेरो घर यहीँ थियो।
ओके, तपाईँले पालेको कुकुर हो?
हो, मैले सानै बच्चैबाट ल्याएर पालेको। अनि यो अब समाउनु खोज्छु भागेको भाइ गर्छ क्या, तर यो जानै मान्दैन यहाँबाट, यहीँ घुमिबस्छ। अनि डोजर हान्दाखेरि उयो मन्दिरको वरिपरि घुम्यो, त्यो गुम्बाको त्यहाँ बस्यो, फेरि आएर यहीँ बसिरहेछ क्या। अनि चोट पनि लाग्यो।
यो कति दिनदेखि यहाँ बसिरहेछ?
यो सुरुदेखि नै हो नि, आज सुरुदेखि नै 2-3 दिन भइसक्यो नि, 3-4 दिन।
सुरुदेखि नै? ओके, अनि जस्तो यो कुकुरलाई तपाईँले अहिले स्कुटरमा हालेर लान खोज्नु भएको छ, केही घाइते जस्तो पनि देखिएको छ होइन, तर यो ठाउँ छोड्न मानिरहेको छैन।
जानै मान्दैन हो, जानै मान्दैन, जानै मान्दैन, खालि उतै मात्रै बल गर्छ क्या। अनि चोटपटक पनि लागेछ, खुट्टा टेक्नै सक्दैन, एउटा खुट्टा पछाडि खुट्टा, जानै मान्दैन, खालि यहीँ मात्रै आउँछ फर्केर।
अनि अहिले चाहिँ तपाईँहरू कहाँ बस्नु भएको छ?
अहिले म साना गाउँ, साना
साना गाउँ। ओके, अनि त्यहाँ चाहिँ डेरामा बस्नु भएको छ र सरकारले होल्डिङको व्यवस्था पनि गरेको छ, तपाईँहरू त्यहाँ जानु भएन?
डेरामा, त्यहाँ खै गइएको छैन
ओके, यहीँनिर तपाईँको मतलब घर थियो, पक्की घर, कति वर्षदेखि बस्दै आउनुभएको थियो यहाँ?
घर हो हो हो। यहाँ म 30 वर्ष भयो।
र पटक पटक ताकेता गरेका थियो सरकारले, तपाईँहरू हट्नु भएन, आफ्नो सामान निकाल्न पाउनुभयो कि नै?
सामान आधी उधी निकाल्यो, आधी उधी निकाल्नै पाइएन क्या।
त्यही त पटक पटक ताकेता गरेको थियो, तपाईँहरू हटिदिनु भएन र सरकारले डोजर चलायो। बालेन सरकारलाई यहाँबाट के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारले यो चाहिँ राम्रोसँगले छानबिन चाहिँ गर्नुपर्ने थियो, तर हामी त यहाँ नम्बरीमा बसेको थियौँ, यो अर्काको जग्गा थियो, भूपेश कार्कीको जग्गा हो। अनि अहिले म यसको मुद्दा पनि लडिरहेको छु होइन, त्यसको वरिष्ठ म हो। मैले तारिक अब यो 25 गते तारिक छ र पनि हामीलाई चाहिँ अब डङडुङ हानिदियो क्या, त्यो केही सोध्दै नसोधिकन।
ओके, यहाँभन्दा केही अगाडिपट्टि रहेको एउटा 8 तलाको घर, चामलिङको 8 तलाको घरको विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ? त्यो घर त्यति बेला पनि नबनाउनु भन्दा भन्दै बलजबस्ती बनाइयो भनेर भन्ने खालका कुराहरू पनि सुन्नमा आएको छ।
त्यो हो, त्यही हो, त्यही हो,
त्यो घरमाथि चलेको डोजर सही छ त्यसो भए?
त्यो सही नै हो। किनभने चामलिङ दाइ त अब धनी मान्छे हो नि त, हामी जस्तो होइन नि त, धनी व्यक्ति हुन्, तर त्यो चाहिँ अलिक गल्ती नै हो त्यो, त्यही भन्नु।
यहाँ के भएछ बाबु?
यहाँ के भएको? जेसिबीले घर धप्कायो हो र? ए किन धप्काएको सानो मान्छे?
अनि ऊ त्यो के हो नि ऊ त्यो जेसिबी? जेसिबीले के गरेछ यहाँ?
घर धप्काइदिएछ,
भत्काइदिएछ।
सबै घर धप्काइदिएछ है।
होइन, यो घरको पानी बन्द गरेर हिँड्छ।
घरको पानी फुटेछ।
यहाँको दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहँदा एकजना आमा हुनुहुन्छ, म उहाँसँग थोरै प्रतिक्रिया लिन चाहन्छु। आमा नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम दुर्गा कुमारी शर्मा।
ओके, हजुर,
म पहिले यहीँ बस्थेँ। ऊ त्यो बगिरहेको पानी मेरो हो, मेलन्चीको है।
ए हजुर हजुर,
अरू के सोध्नुहुन्छ?
ओके, तपाईँको घर पनि पर्यो।
मेरो पऱ्यो त, सबै पऱ्यो।
यो सरकारले जुन तरिकाबाट पछिल्लो समयमा डोजर यसरी चलाइरहेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर
अहिलेको विषयमा अब छानबिन होला एउटा पाटो छ, तर अहिले हामीले देख्दै गर्दाखेरि त डोजर चलेको छ, एक अर्थमा पीडित जस्तो पनि तपाईँहरू देखिनुहुन्छ।
हजुर हजुर, एकदम पीडित, एकदम पीडित हजुर, हामी एकदम पीडित। हामीसित सम्पूर्ण कागजातहरू ओडाले दिएको सम्पूर्ण छ। व्यक्तिले मुद्दा हालेको हो, मुद्दा उसले दिएको टाइममा आउन सकेन। एवं रूपले हामीले बस्दै गऱ्यौँ। 79 सालमा हामी मुद्दामा गयौँ, मुद्दामा गएर अहिलेसम्म मुद्दा चलिरहेको छ। पछि वैशाख 25 गते हाम्रो ऊ हुनेवाला छ पेशी। त्यसपछि चाहिँ तपाईँको अगाडिको कुरा बाँकी नै छ, जे होला अगाडि त्यही हो।
ओके आमा, तपाईँहरू अब अहिले कहाँ बस्नु भएको छ?
अहिले हामी शिखर गल्ली
ओके, यो कुकुर एकपटक हेर्नुहोस् न है, यो कुकुर पनि यहीँको बासिन्दाले पाल्नु भएको रहेछ होइन, र यो कुकुर यहाँबाट जानै मानिरहेको छैन।
हो हो
एउटा चौपायाको पनि बस्ने ठाउँप्रति कति धेरै हुँदो रहेछ माया, हो कि?
भने उसलाई हेर्नुहोस् त कठैभरि एकदम यो बाहिर ननिस्को एउटा राम्रो गरी पालेको त्यो भाइले कुकुर बाहिर निकालेको थिएन। यो बाहिर निस्क्यो, कुकुरको जात हो, दुई चारपल्ट फन फन भित्र बाहिर गऱ्यो गऱ्यो, घर भत्क्यो, घर छोडेको छैन। यो अहिले जान मानेन।
ओके, यो ठाउँबाट यो कुकुर जान मानेन, तर स्कुटरमा हालेर लग्यो, किन भन्दा त्यसको स्वास्थ्य अवस्था पनि अलिकति चोटपटक लागेको कारणले गर्दा उपचार गर्नुपर्छ।
कता चोट लाग्यो अरे।
र यो खण्डहर जमिन जुन तपाईँको घर अहिले छैन, भत्किएको अवस्था छ, तर तपाईँको घर अगाडि बसेर हामी बोल्दै गर्दा चाहिँ यति बेला बालेन सरकारलाई तपाईँको सन्देश र तपाईँको भनाइ चाहिँ के छ?
हजुर हजुर हजुर, बडो गम्भीर प्रश्न गर्नुभयो, गम्भीर प्रश्न गर्नुभयो तपाईँले। अब कसरी के भन्नु भने यो नराम्रो गरेकै छैन बालेनले, किनभने एउटा व्यवस्थित सहर राजधानीलाई बनाउनु खोज्नु भएको छ, तर बस्तीलाई ध्यान दिनु भएन। कसको कति छानबिन नगरिकन उहाँले भत्काइदिनु भयो, दुःख लाग्दो त्यति छ। बाँकी बालेनले गरेको काम बहुत राम्रो छ, किनभने यो अधिराज्यभरि यसरी गरेको कामलाई हामीले मान्यता दिनुपर्छ। एउटा नेपाल सरकारको प्रमुख व्यक्ति केही सोचेरै गरेको छ। हामीलाई बासको व्यवस्था गरिदियोस्, ल त्यति भए पुग्यो, यहीँ गरिदियोस्।
ओके ओके, जस्तो नि आमा, सुकुम्बासीको नाममा हुकुमबासीले राज गरिरहेका छन् भन्ने एउटा उदाहरण यहाँभन्दा ठ्याक्कै अगाडिपट्टिको एउटा 8 तलाको घर पनि उदाहरण दिन सकिन्छ है।
हजुर हजुर हजुर, इन्द्र चामलिङ होला।
ओके ओके, अब सुकुम्बासी बस्तीमा 8 तलाको घर छ, भाडा उठाएको छ, खाएको छ। अब सुकुम्बासी बस्तीमा घर छ तर मान्छेको स्ट्याटस हेर्दाखेरि त्यो देखिन्न, यसलाई चाहिँ कसरी लिनुभएको छ?
देखिन त्यो मेरो उसमा चाहिँ अननोन व्यक्ति पर्यो, म उसको विषयमा केही थाहा छैन मलाई।
र अन्तिम प्रश्न है, जस्तो अब बालेन सरकारले यो भत्कायो, एउटा मिसन र भिजन होला भनेरै तपाईँले भन्दै हुनुहुन्छ, तपाईँकै भत्केको घर अगाडि उभिएर हामी बोल्दै गर्दा पनि तपाईँले बालेन सरकारलाई समर्थन गर्नुभएको छ।
हजुर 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 हजुर
तर प्रश्न के छ भने सुकुम्बासी बस्तीमा रहेका पनि हाम्रै देशका नागरिक हुन्, नेपाली नागरिक हुन्, उनीहरूको घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ भन्ने विषयमा हामी पनि सचेत छौँ र सरकारलाई पनि घचघच्याइरहेका छौँ।
हजुर गर्नुपर्छ एक रहेका।
आफ्नै भत्केको घर अगाडि बसेर तपाईँले सरकारको कार्यको प्रशंसा गर्दै गर्दा देशैभरिमा डोजर चल्ने अवस्था देखिएको छ, अन्तिममा के भन्नुहुन्छ?
हजुर देखिएको छ। यसो गर्न नहुने हो, किन गरियो? ती सुकुम्बासीहरूलाई चाहिँ एउटा व्यवस्थापकरण गरिदिनु पर्यो। त्यसमध्ये म पनि पर्छु। मेरो अन्तिम भनाइ यही हो।
दर्शक महानुभाव, हामीले यस अर्थ पनि यो तपाईँ समक्ष पेश गऱ्यौँ कि एउटा चौपाया अर्थात् घरपालुवा कुकुरले आफ्नो घरलाई र आफ्नो एरियालाई कति माया गर्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो कुकुरले प्रस्तुत गरेको छ। मान्छे चेतनशील प्राणी हो र डोजर चल्न थालिसके पछाडि मान्छे त्यो ठाउँ छोडेर अन्यत्र सरिसकेको छ, तर त्यो कुकुरले त्यो ठाउँ छोडेको छैन र अहिले पनि त्यो ठाउँमा कुकुर बसिरहँदा उनका घरमालिक आउँछन् जसले उनलाई पालेको थियो, उनीसँग पनि जान मान्दैन। अन्तत स्कुटरमा हालेर त्यो कुकुरलाई उनले त्यहाँबाट लिएर जान्छन् र सम्भवतः उपचार गर्नेछन्। त्यो कुकुर केही घाइते पनि भएको थियो, घाइते भए तापनि त्यो ठाउँ उसले छोडेको थिएन। दर्शक महानुभाव, विस्थापित घर परिवारको निम्ति होल्डिङ सेन्टर खडा गरेको छ सरकारले। त्यहाँ रहेका नागरिकको घाँस बाँस कपास र स्वास्थ्यको सुनिश्चितता हुनुपर्छ र ती पनि हाम्रै दाजुभाइ हुन्, नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूको ससम्मान व्यवस्थापन गरोस् सरकारले, हामी यो भन्न चाहन्छौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। यति बोल्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।